हेर्नु, यसो खोलाको बाटो यसो जाँदैछु साथीहरू। एकछिन बिस कस्तो साको, आमामामामा, यस्तो भाँडा धुन। Hello everyone, good morning and namaste. Welcome back to my channel, me Paru. आजको भ्लग चाहिँ बिहान बिहान मैले स्टार्ट गरेको छु भने आज चाहिँ मौसम अलिकति धुम्मा धुम्मा छ। अनि बिहान पनि अलिअलि अलिअलि पानी चाहिँ परेको थियो भने हामी चाहिँ अब दिदी बहिनी अनि दुईवटा भाइ मिलेर काममा जाँदैछु। ल, मिस बबिता वाइबले पनि आफ्नो भारी बोकिरहेछ। टुङ्रा कति धेरै छ। ल है साथीहरू, यसरी बोकेर चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ चट्ट लाएर, अब गाडी आउँदैन नि त, अनि त्यही भएर चाहिँ बोकेर जानुपर्ने हुन्छ है। आफ्नो भारी बोकेर यसरी हिँडिसकेको छ हामी तिन चारैजना। हेलो च्याङ्बा, के छ, ठिक छ? यता थेबा, यता वरिष्ठ कलाकारहरू आइसक्नु भएको छ। के खाँदै? तेया खाँदै हुनुहुन्छ उहाँहरू चाहिँ। हेर्नु होला, यही बोटको कफी बोक्दै हामी यसरी जाँदैछौँ है। अनि हामी जानुपर्ने चाहिँ ऊ त्यो डाँडामा जानुपर्ने हो। अनि आज चाहिँ गाडी आएको छैन। हेलो ममचङबा। यता ममचङबा हुनुहुन्छ। हामी चाहिँ ऊ त्यो डाँडामा पुग्नुपर्ने हुन्छ। अनि गाडी हिँडेको छैन नि त, अनि त्यही भएर चाहिँ बोकेर यसरी जाँदैछु। हामी चाहिँ अझै नै हिँड्दैछु यसरी। अनि यसरी बोकेर जाँदैछु। हँ? तर टप डुप्लिकेट भएर क्या। यसरी दुईजना गधाहरू दुईजना अगाडि छ भने एउटालाई त के भन्ने होला, स्याल चाहिँ दुईजना स्याल यसरी पछाडि पछाडि हिँड्दैछु। अनि बाटो त अब छ नि, तर के गर्नु, साधन नभएपछि चाहिँ यसरी बोकेर हिँड्नुपर्ने हुन्छ। अनि साधन भएर पनि के गर्नु हौ साथीभाइहरू, बाटो अलिकति डेन्जर नै छ। यसरी अब साधन भएको भए चाहिँ यसरी जानुहुन्थ्यो। अब एउटा साधन छ, अब यत्रो भारी छ, अब चारवटा भारी भएर चाहिँ यसरी हिँड्नुपर्ने हुन्छ साथीहरू। तर केही छैन, कहिले कहिले चाहिँ हिँड्नु पनि पर्छ के, खाएको नि पच्नु पऱ्यो नि। गाउँमा आएपछि लोकल कुखुराको कुखुरा खाइरहेको छ, त्यो खानेकुरो पचाउनको लागि भए नि हिँड्नु परेन कि कसो? हेर्नु होला, यस्तो छ बाटो। यताबाट चाहिँ अब गाडी साडीहरू हिँड्ने बाटो हो। अनि हामी चाहिँ अहिले जाँदैछु यो झोलुङ्गे पुलबाट। यसरी सर्टकट पनि हुन्छ नि त। अनि हेर्न, यसले कसरी हल्लाएर गएको के यो च्याङ्बा त। अनि यो भिरबाट चाहिँ एकजना बाजे खसेर बित्नु भएको थियो के। जाँदैछु यसरी। ओइ च्याङ्बा! ओइ, नहल्ला न। आयो, हेर्न, यसले यस्तो हल्लिने गरी हिँडिरहेछ कि यसरी। ओइ, उता बबी बहादुर चाहिँ डराएर उता। आयो, हल्लाइदेऊ, हल्लाइदेऊ। यसो, यसो, हल्लाइदेऊ। हल्लाइदेऊ। यसरी पहिला फेरि होइन, यसको नटहरू हुन्छ। साथीहरू, पहिला के अब यो हामी पढ्दाखेरि के भन्छ, स्कुल पढ्दाखेरि चाहिँ कसो हुन्थ्यो भने, हामी पढ्ने बेलामा चाहिँ छोरी मान्छे स्कुल पठायो भने चाहिँ तेल पाउँथ्यो कि, महिनाको 1 लिटर तेल पाउँथ्यो। अनि दिउँसो खाजाको व्यवस्था पनि हुन्थ्यो, हलुवा। अनि त्यो हलुवाहरू बोक्नको लागि चाहिँ त्यतिखेर बाटो आएको हुँदैन थियो नि त। अनि हामी चाहिँ ठ्याक्क उयो घर हुँदै होइन, तल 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 झरेर अनि यो खोलाको बिच आइपुगेर होइन, ठ्याक्कै लाएर। अनि अब यहाँबाट त हेर्दै पनि कस्तो डर लाग्छ क्या अहिले त। तल खसेर अनि तलबाट फेरि माथि यो भिरबाट माथि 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 आएर होइन, यसरी आएर चाहिँ यहाँ एउटा बाटो लिनु पर्थ्यो कि। त्यतिखेर चाहिँ अब कच्ची बाटो नै थियो नि त, बाटो आइपुगेको थिएन। त्यसरी त अब कति बोक्यो बोक्यो नि हामीले त, हामीले भन्दा नि दिदी होइन, बराबरै हो। किनभने हाम्रो दिदीहरू उता माथि गाउँमा पुकुन्जेलसम्म हामीले हलुवाहरू खाथ्यो भने अब हामी हाम्रो घरको छेउमा चाहिँ फेरि कक्षा 1 देखि 5 कक्षासम्म मात्रै छ नि त। अनि हामीले चाहिँ त्यहाँ यसरी पढेको थिएँ। हाम्रो पालामा चाहिँ सुख पनि थियो, दुःख पनि थियो, रमाइलो पनि थियो है। अहिले हेर्दाखेरि अहिलेको भन्दा पहिलाकै राम्रो जस्तो लाग्ने अवस्था नै थियो। अहिले चाहिँ बाटो आएर चाहिँ अलिकति राम्रो भएको छ भन्ने कुरा हो, तर अहिलेको नानी बाबुहरू हेर्दाखेरि चाहिँ पहिलाकै ठिक थियो हौ, काम साम पनि गर्थ्यो।
63 मात्रै आएको अनि।
यो रोड बाटो त 63 सालमा मात्रै ल्याएको थियो। त्यही नै अब गाडीहरू अहिलेसम्म त्यसरी अब हिँडिराख्दैन नि त। हाम्रो ठाउँमा चाहिँ कस्तो छ भने बिहान 7 बजे गाडी, 7-8 बजे गाडी हिँड्यो भने बेलुका एकैचोटि एउटा गाडी त्यही बस नै एक्सचेन्ज हुन्छ क्या। अब यहाँबाट काठमाडौँ झऱ्यो भने चाहिँ काठमाडौँबाट आएको गाडी एउटा बिहान एउटा बेलुका एउटा मात्रै आउने हुन्छ। त्यही भएर चाहिँ गाह्रो छ। बाटोको अवस्था पहिला हेरेर धेरै राम्रो छ। हामी चाहिँ त्यो भिरको बाटो हुँदै आएपछि पुरानो बाटो यही हो साथीहरू, यही हो साथीहरू पुरानो बाटो। यहाँबाट यसरी आउनु पर्थ्यो, यसरी आउँथ्यो होइन। अनि यहाँबाट नि फेरि कच्ची बाटो नै हुँदै नै जानु पर्थ्यो कि कतै जानु पर्यो। जस्तै अब नुन तेलहरू लिनु पर्दा त अब बजारै जानुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ गाह्रो पनि थियो, रमाइलो पनि थियो त्यो टाइममा। यत्रो सानो बाटो छ अनि यसरी म लड्यो भने सिधै खोलामा पुगेँ साथीहरू। हेर्नु त यस्तो बाटो छ, एउटा ऊ त्यहाँ माथि पुगिसक्यो, म त अझै पनि यतै छु यार। यस्तो खोलाबाट हो एउटा त ऊ त्यहाँ पुगिसक्यो, यहाँ माथि पुगिसक्यो, हामी अझै यता। यसरी जाँदैछु है, त्यही भएर हिँडेर आउनुपर्ने हुन्छ। थाकिसक्यो। यहाँ हामी चाहिँ बल्ल बाटो आइपुग्यो। यहाँ हेर्नु गति, यहाँबाट अझै यहाँ माथि पुग्नुपर्ने।
आमाले त
आया। आया। यहाँबाट सिधै गएर अझै पनि ऊ त्यहाँ माथि पुग्नुपर्ने छ। हामी आएको बाटो चाहिँ हेर्नुहोस्, यताको जङ्गल बाटो हुँदै यहाँ खोला हुँदै अनि यो खोलाको पाखा पाखा हुँदै यता आएको। मान्छे छैन रहेछ। मेरो त कस्तो घाँटी सुकिसक्यो। ल आइपुगेँ। आया, कस्तो घाँटी सुकेको। अनि हामीले कफी यसरी ल्याएपछि चाहिँ उहाँहरूले यसरी बोक्रा निकालेर यस्तो राखेको हुन्छ। अनि बोक्रा फाल्ने मेसिन चाहिँ हेर्नुहोस् यस्तो हुन्छ। अनि यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि ड्रमहरूमा हेर्नुहोस् है, कफी हेर्नु होला यस्तो हुँदो रहेछ है। बोक्रा फालिसकेपछि यत्तिको गरेर उहाँहरूले यहाँ भिजाएर चाहिँ अनि पछि यसरी क्लिन गरेर हेर्नुहोस् यस्तो सफा हुँदो रहेछ होइन। अनि पछि यहाँ राख्यो, यहाँ राखेपछि ऊ त्यहाँ सिफ्ट गरेर चाहिँ सुकाएर चाहिँ उहाँहरूले बेच्नु हुँदो रहेछ। हेर्नु होला कफीको प्रोसेस पनि धेरै रहेछ, अब कसरी सफा गर्ने कसरी के गर्ने भनेर होइन। अनि हामीले चाहिँ त्यही भएर रुखबाट टप्प टिप्यो ल्यायो अनि यहाँ बेच्न आयो। यति हो हाम्रो चाहिँ। हेर्नु होला यहाँबाट देखिने भ्यू हाम्रो गाउँ बुङताङ गाउँ, मेगाङ गाउँपालिका 2। ए यस्तो गर्दा त 4 भयो, 2। यहाँबाट चाहिँ यस्तो राम्रो देख्दो रहेछ कि झन् आज मौसम अलिकति क्लियर छैन नि त, त्यही पनि यतिको चाहिँ देख्दो रहेछ साथीहरू हेर्नुहोस्। अनि हेर्नु होला यहाँबाट देख्नुहुन्छ तपाईँहरूले, यति अलिक धुम्म धुम्म भए पनि यहाँबाट देखिने भ्यू भनेको यति नै हो। यो चाहिँ बुङताङ गाउँ है, बुङताङ गाउँ। अनि हामी यता कफी पुऱ्याउन आएको, यता चाहिँ दाउरा दाउरा छ भने यतातिर हाम्रो बबिता वाइबा के गर्दै होइसिन्छ। यता अब आनन्द भयो नि त, यहाँसम्म आयो जसो तसो।
अब हामी घर फर्किँदैछौँ है साथीहरू, घर फर्किन्छौँ।
नमस्ते जाने होइन स्कुल यहाँबाट।
बुङताङ पुग्छ? ए
खै
आउन त रलुबाटै आएको। ल हामी बुङताङ जाँदैछु, ठुलो गाउँ हुँदै जाँदैछु हामी। अघि भारी बोकेको थियो भने अहिले चाहिँ शीतल हुने गरी हामी अहिले चाहिँ बिना भारीमा यसरी जाँदैछु। हेर्नुहोला यताको बाटो चाहिँ यस्तो छ, अनि यसरी जाँदैछु है। ए बाटो यस्तो छ है, तर रमाइलो छ बाटो एकदमै। तर आफ्नै गाउँठाउँ भएर पनि होइन यो टोल चाहिँ आएको थिएन कि, जन्मेर हुर्केर त्यत्रो वर्ष भइसक्यो, तर यो टोलतिर चाहिँ यसरी आएको थिएन। त्यही भएर चाहिँ बाटो कता कता हुने कि। अनि अहिले चाहिँ जाँदैछु सिधै हामी पढेको स्कुल पुग्ने गरी जाँदैछु। यता आइपुगिसकेँ ठुलो गाउँ। ऊ त्यहाँ तपाईँहरूले बिल्डिङ देखिराख्नु भएको छ नि, त्यो चाहिँ पारु वाइबा पढेको स्कुल हो। स्कुल चाहिँ धेरै वर्षपछि जाँदैछु। जस स्कुलभित्र नपसे पनि त्यो बाहिरबाट हिँडौँ न भनेर चाहिँ जाँदैछु। अनि भन्नुहुन्छ भने एसएलसी दिएदेखि म गएकै छैन कि त्यो स्कुल। हेर्नुहोस् है, यसरी जाँदैछु। हाम्रो दिदीले पनि त्यही स्कुलबाट एसएलसी दिनुभएको थियो भने मैले पनि हो। यो दुईजना चाहिँ उतै त्रिशुलीमा पढ्छ। यिनीहरू चाहिँ सानैदेखि बोर्डिङमा पढिरहेको र पढिरहेछ पनि। अनि अहिले जाँदैछु यसरी। अनि स्कुल कति चेन्ज भइसक्यो, हामी पढ्दाखेरि यस्तो राम्रो थिएन स्कुल। अहिले चाहिँ भूकम्पपछि चाहिँ नयाँ बिल्डिङहरू बनाएको छ। अनि जाने कस्तो राम्रो, अब सिस्नु रहेछ झन्डै यार पोलेको। अनि जाँदैछु है यसरी, हेर्नुहोस् है, यसरी जाँदैछ हामी तिनै चारैजना। कस्तो हरियालीमा त कस्तो राम्रो आएको। मान्छे राम्रो हो कि क्यामेरा राम्रो हो? ओ ल हो, दुइटै राम्रो रे हो। मान्छे पनि राम्रो रे, क्यामेरा पनि राम्रो रे है। चाहिँ क्याप्चर गर्नै पर्ने हो। कस्तो सुहाएको आमामामामा, यस्तो भाँडा धुन आउँछ र भने। ला हाम्रो गाउँघरतिर चाहिँ होइन केटा मान्छे पनि केटी मान्छेभन्दा कमको चाहिँ छैन। भाँडा धुन चाहिँ एकदम पर्फेक्ट छ है। हेर्नुहोस्, ट्याक्क चोपायो यसरी साबुन होइन, टक्क लगाएर यसरी माझ्यो होइन। आहा क्या सुहाएको कि अझै कपाल बाँडिदिनु पर्ने थियो। तर दामी देखाएछ। कहाँ खानाहरू रेडी छ हो है साथीभाइहरू। यो चाहिँ म पढेको स्कुल हेर्नुहोस्। यो स्कुल पनि मैले चाहिँ कक्षा 6 देखि पढेको हो। यो स्कुल हेर्नुहोस्। हेलो हेलो, के को बिग फ्यान हो फेरि? यो चाहिँ होस्टेल हो। अनि हेर्नुहोस्, पहिला हामी पढ्दाखेरि त यो पो क्लास 10 थियो हौ।
यो थियो होला।
होइन, यहाँ क्लास 10 थियो कि हामी पढ्दाखेरि चाहिँ।
यही थियो, म नि यहीँ।
अनि यो 9 थियो, त्यो 8 थियो, अनि 5 6 चाहिँ यतापट्टिको बिल्डिङमा थियो, अनि 1 2हरू चाहिँ पुरा यतापट्टि साइडमै थियो कि। तर यताको बाथरुमहरू हुन्छ नि, त्यो चाहिँ पुरानै रहेछ अहिले नि। हामी पढ्दाखेरि नै भएकै रहेछ कि यहाँ टोइलेटहरू चाहिँ। हँ ए नयाँ पनि ऊ त्यहाँ तल रहेछ भाइ। आहा, म कति वर्षपछि छिरेको यो स्कुल रहेछ यार। भाँडासाँडा धोएर राखेको रहेछ। यो चाहिँ पिजी रहेछ है। कस्तो राम्रोसँग सजाएको रहेछ कि, देख्न सक्नुहुन्छ तपाईँहरूले भित्र पनि। यसरी पिजी कस्तो राम्रोसँग सजाएको रहेछ कि होइन। हामी पढ्दाखेरि त कहाँ यस्तो थियो र हौ, हामी पढ्दाखेरि त डाइरेक्ट 1मा पढ्यो हो। अनि के के रहेछ हेर्नु रहेछ कि आफू पढेको स्कुलहरू। कस्तो के के चेन्ज भइसकेको छ कि हेर्नुहोस् यता। अनि आज चाहिँ छुट्टी छ कि। अनि देख्न सक्नुहुन्छ म पढेको स्कुल श्री सरस्वती माध्यमिक विद्यालय हो, श्री सरस्वती सेकेन्डरी स्कुल म्यागाङ 2 बुङताङ नुवाकोट देख्न सक्नुहुन्छ म पढेको स्कुल। अनि यो भवन नयाँ, यो भवन पनि नयाँ, त्यो भवन पनि नयाँ।
हामी पढ्दाखेरि भएको के हो चाहिँ के के मात्रै छ भन्नुहुन्छ भने हामी पढ्दाखेरि भएको रुम भएको चिज चाहिँ यता बाथरुम मात्रै रहेछ क्या। आया, यस्तो हेर्नुहोस्।
कहाँबाट आउँछ यो? टिभी हेरेर।
अनि यता चाहिँ होस्टेल रहेछ कि अहिले। ए, यता उस बोर्ड आइसकेको रहेछ नि त। मलाई पढाउनु हुने टिचरहरू चाहिँ एक दुईजना मात्रै हुनुहुन्छ अरे अहिले, तर आज चाहिँ भेट्न सकिनँ। त्यही हो, आज त स्कुलै छुट्टी छ नि त, त्यही भएर चाहिँ भेटेन। तर केही छैन, कुनै दिन ल भेटौँला नि। तर भेट्ने इच्छा थियो अनि यो स्कुलमा आउने इच्छा पनि थियो, तर स्कुलमा आउने इच्छा चाहिँ पुरा भयो, तर टिचरहरू भेटेन। त्यही हो। हँ? उइ, उइ, यसले
लड्ला अहिले। ओइ, म कहाँ पुग्यो यार?
उइ, यसले
पर्ने यार, म यहाँ हिँड्नै पाएको छैन। यहाँबाट फाल्ने।
छिटो भाग न। हेर्नु होला मेरो छेउमा के छ, यो फापरको साग भन्ने के भन्ने हो कुनि, यो चाहिँ पिठो हुन्छ। पिठोको लागि हेर्नुहोस् यस्तो राम्रोसँग आमामा फुल यस्तो राम्रो देखेको छ। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, चिटी चट्ट लाएर हेर्नुहोस्। हाम्रो गाउँमा नहुने भन्ने केही छैन साथीभाइहरू, यसरी जे पनि हुन्छ। अब जाँदैछु आलु निकाल्नको लागि। यसरी हेर्नु, आलु निकाल्नको लागि हामी रेडी भइसकेको छु। यहाँ आनी हुनुहुन्छ। यता आलु निकाल्नुभन्दा अगाडि चाहिँ यसरी आलुको घाँसहरू सबै यसरी निकाल्नु पर्ने हुन्छ। अनि यो घाँस चाहिँ होइन हरियै दियो भने चाहिँ बाख्रा भैँसी पनि छेर्छ, त्यस कारणले यसरी अलिअलि लाएर चाहिँ दिनुपर्ने हुन्छ, किनभने छेर्छ नि त बाख्राहरू। अब त्यही भएर चाहिँ हामी टक्क लाएर यता राखेर होइन। कत्रो आलु! लु साथीहरू, हाम्रो यताको खनाइ सकिसक्यो। हेर्नुहोस् आलु यस्तो भएको छ आलु। यस्तो छ है। अहिले बोकिसक्यो त छु हामी अब घर। हेर्नु है मेरो भ्लग आज के कस्तो भयो भयो। अनि को कोलाई लसुन छापीहरू को कोलाई मनपर्छ हेर्नु होला। यस्तो हरियो यता नि छ है आलु चाहिँ। अनि अहिले चाहिँ जाँदैछ है गाइस, ए सरी, यसरी जाँदैछु आनी र म नै। हाम्रो बाटो चाहिँ यस्तो छ। अनि होइन बाटो राम्रै छ, यतिको त राम्रै हो नि। अनि यहाँ नि आनी र मैले रोपिराखेको आलु हो। यो चाहिँ पछि निकाल्ने हो। अनि अहिले चाहिँ यसरी बोकेर जाँदैछु। को कोलाई मनपर्छ आलु, यस्तै अर्ग्यानिक आलु खान मन लाग्छ भने चाहिँ सम्पर्क गर्नुहोला हामीलाई। बाटो त माथि हो नि, यहाँबाट गए नि हुन्छ। अनि जाँदैछु हामी, यतै हो, आइपुगिसक्यो। हाम्रो त नजिकै हो नि त, त्यही भएर सजिलो छ। आलु चाहिँ ठुलो सानो मिक्स माक्स छ यता।
अनि बाख्राको लागि चाहिँ यसरी घाँस चाहिँ यसो काटेर होइन, यसरी ओइलिने गरी राख्नुपर्छ क्या, अनि पछि मात्रै दिन्छ। अनि यता चाहिँ मकै, यता हो पारु। बस्नलाई यति आनन्द छ कि होइन। अनि यस्तो धुपोमा है, गाउँघरमा फोहोर मैलो भन्ने हुँदैन है। हात यस्तो छ तर पनि त्यस्तो उसै हुँदैन के, बसिन्छ यहीँ बसेर खाइन्छ। अब ताल पऱ्यो भने यही सुतिन्छ होइन साथीहरू। जस मेरो चाहिँ भिडियो यस्तै यस्तै भइरहेको छ, के कस्तो हुन्छ हेरेर माया गरिदिनु होला भन्छु होइन। अनि आलु अहिले चाहिँ आलु ठुलो सानो छान्ने रे फुपूले, त्यही भएर चाहिँ हामी आलु छानेर टक्क लगाएर काठमाडौँ जाँदैछ नि त पर्सि, त्यही भएर चाहिँ काठमाडौँ लानको लागि हो कि उता काठमाडौँ किन्नुपर्छ। काठमाडौँ जाने दिनमा मात्रै बोरामा भर्ने हो अनि लाने हो। हेर्नु होला आलु चाहिँ यस्तो छ है, यति खनेर ल्याएको छु आलु। हाम्रोतिर चाहिँ यस्तो निलो आलु हुन्छ है साथीहरू, प्रायः सबैले निलो नै लगाइराखेको हुन्छ। हामी चाहिँ अब यता घाँस काट्नको लागि आएको छु साथीहरू। घाँस चाहिँ यता सुन्तला बारीभित्र यस्तो टाइपको घाँस छ, अनि काट्नुपर्ने हुन्छ। अनि पछि आजको काम चाहिँ घाँस काटिसकेपछि सकिन्छ। अनि त्यही भएर चाहिँ मैले टक्क लगाएर यो चाहिँ एक ठाउँमा अड्काइराख्छु, अनि पछि घाँस काट्छु होला। यसरी राखेर काट्छु साथीहरू। यो हाँसिया पनि यही छ। अनि हेलो हेलो, हामी यहाँ काम गर्दैछु भन्नुहोस्, काम गर्दैछु भन्नुहोस् न। सानो आउनुहोस् यता, काम गर्न भन्नुहोस्।
गरे मैले बिहानको त कहाँ हेरेको छैन नि, अहिले त हेरेको छैन नि मैले युट्युब त।
सबै छोर छोर गरिदिन्छु नि।
हँ? अबि हाल्न नआए गर्दा हाल्यो।
हेलो भन्नुहोस् न छोरी।
हेलो।
हेलो भन्नुहोस् न।
हेलो गाइस भन।
बाई बाई गरेर आउनुहोस् ल।
आऊ आऊ, बाई गरेर, बाई किस गरेर आऊ, आऊ न।
को नक्कली?
एकदम त्यही नमङ मार दिरम आविन दोबा।
हेलो साथीहरू, हामी यहाँ काम गर्दैछु। तपाईँहरू सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? राम्रोसँग भन्नुहोस् न। हजुरको नाम के हो? हजुरको के? हजुरको नाम के हो? हजुरको नाम के हो भन्नुहोस् न। म को? प्रिस्किला दिदी हो? प्रिस्किला नक्कली हो? म नक्कली? प्रिस्किला नक्कली होला। प्रिस्किला नक्कली है? म नक्कली हो भन्नुहोस्। प्रिस्किला नक्कली हो भन्नुहोस्। भन्नुहोस् त। प्रिस्किला नक्कली होइन? एकचोटि माया गरिदिनुहोस् न ममलाई। Thank you.
भारी हुन्छ ल यो त। हात काट्छ नि। ल आस्ते। हामीले ल यहाँ खस्यो है। एक भारी चाहिँ यता पुऱ्याइसकेको छौँ घाँस। अब यो पुऱ्याएर चाहिँ अर्को भारी गाड्नु पर्ने हुन्छ। साथीभाइहरू, मेरो यहाँ चार्ज पनि सकिएछ कि। यसरी हाम्रो चाहिँ बारीमै यस्तो घाँसहरू चाहिँ टनाटन छ, हेर्नु होला। अनि घर छेउमै हो नि त, अनि यसरी बोकेर चाहिँ जानुपर्ने हुन्छ। टक्क लगाएर यता बिसाइराख्ने हो। आइसक्यो तिमीहरू? अब यहीँ बिसाइदिउँ।
जाउँ मान्दिरे।
कता?
त्रिशुल जाने।
आया आया, यसरी हेर्नु होला घाँस यो काटिसक्यो, काटेर नि यहाँ ल्याइसक्यो। अघि निकालेको आलु यता छ, अलिअलि घाँस यता पनि छ, हेर्नु है।
म बाँधेर आउँछु।
हेर्नु होला साथीहरू, घाँसको भारी पनि पुगिसकेको छ। अनि भन्नुहुन्छ भने आजको काम पनि सकिसक्यो भन्नुपर्छ है प्रिस्किला। तपाईँहरूलाई हाम्रो भिडियो हेरेर कस्तो लाग्यो भन्नुहोला भन्दै, नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। पुरानो साथीहरूले हेर्दै हुनुहुन्छ भने फुल वाच गरिदिनु होला भन्दै आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई गरिदिनुहोस्, बाई।